राजमार्गको रूपमा होइन, सांस्कृतिक मार्ग नै हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआयो। पञ्चायत व्यवस्था नै फालिसकेपछि त्यो पञ्चायत व्यवस्थाले निर्णय गरेको निर्णय चाहिँ अहिले यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो निर्णय लागू गरिराख्नुपर्छ, आवश्यक पर्छ भन्ने म ठान्दिनँ। त्यो सरासर गलत हुन्छ भन्ने लाग्छ। लाजिमपाट यहाँ लैनचौरदेखि बुढानीलकण्ठसम्म सडक विस्तार भएको, त्यहाँ वितरण भएको बजेटलाई छर्के गरेर अथवा बेमानी गरेर बदमासी गरेर टोखाका दुई चारजना 10-12 जनाको लाई क्षतिपूर्ति भनेर दिएको छ। पञ्चायतले गरेको गलत काम हो भने त्यो गलत कामलाई उहाँले पन्छाएर नयाँ ढङ्गले सोध्नुभयो भने हामी नयाँ छ भनेर सोध्ने हो। यदि पञ्चायतले निर्णय गरेको निर्णयलाई निरन्तरता दिन्छ भने उहाँभन्दा फरक के भएर भन्ने हो हाम्रो।
नमस्कार, म सलिना शाक्य। कार्यक्रम कमनम्यानमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ टाेखा बचाउ एकता अभियानका संयोजक धर्म डंगोल। आज हामी उहाँसँग टाेखा बचाउ अभियान किन आवश्यक पर्यो, कारण के हो, त्यसबारे कुराकानी गर्नेछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला टाेखा बचाउ अभियान किन आवश्यक पर्यो?
यो दुईटा कारणले टाेखा बचाउ एकता अभियान हामीले सञ्चालन गर्न आवश्यक ठान्यौँ। एउटा, सडक विस्तारको नाममा हाम्रो सभ्यता, संस्कृति, हाम्रो संस्कार, हाम्रो सामाजिक सम्बन्धहरू नै टुङ्गिने र नासिने मासिने एउटा सडक विस्तारको योजना अगाडि बढेको र त्यसले यो सिङ्गो सभ्यता इतिहास नै मास्ने डर भइसकेपछि हामीलाई यसलाई अगाडि बढाउन आवश्यक ठान्यो।
हजुर,
अर्को कुरा, व्यक्तिको सम्पत्तिको हकलाई मिचेर सडक विस्तार योजना अगाडि बढाउने जस्तो अतेरी काम गरेको देखेर हामीले यो अभियानलाई अगाडि बढाउन आवश्यक ठान्यो।
यो बाटो चाहिँ कहाँदेखि कहाँसम्म जान लागेको हो?
अहिले प्रचलनमा छ यो सामाखुसीदेखि टोखा हुँदै झोर हुँदै नुवाकोट छहरेसम्मकै बाटो हो यो। तर हाम्रो भनाइ चाहिँ यो सामाखुसी टोखा झोरलाई चाहिँ यो राजमार्गको रूपमा होइन, सांस्कृतिक मार्गको रूपमा विकास गर्नुपर्छ र सांस्कृतिक मार्ग घोषणा गर्नुपर्छ भन्नेको हाम्रो मुख्य उद्देश्य हो।
यो बाटो चाहिँ कहाँसम्म जोडिने हो?
यो जोड्नका हिसाबले त अब केरुङसम्म जोड्ने बाटो देखिन्छ।
हजुर
जुन बाटो विस्तार हुँदै गर्दाखेरि हाम्रो सिङ्गो सभ्यताको उद्गम स्थल, अझ यदि मञ्जुश्रीले साँच्चैकै यो सभ्यता बसाल्न चाहिँ चोबारोबाट पानी काटेर फालेर बस्ती बसालेको हो भने वैज्ञानिक हिसाबले, विज्ञानका हिसाबले पनि पानी त सबैभन्दा उँधो भागको सुक्छ होला।
हजुर
अनि त्यसको कारणले त्यो टोखा भनेको उँधो र उच्च, टोखा साँखु जस्तो भनेको उँधो भागमा पर्छ। त्यो उँधो भागमा भनेको सभ्यताको उद्गम स्थल हो।
हजुर।
त्यो सभ्यताको उद्गम स्थल चाहिँ नासिनुहुन्न, मासिनुहुन्न। विकासको नाममा यो सभ्यता मासेर गर्ने विकासलाई विकास भन्न सकिँदैन भन्ने हाम्रो धारणा।
टोखाबाट बाटो जाँदाखेरि त्यहाँको सांस्कृतिक ऐतिहासिक संरचनाहरू कतिको मासिने सम्भावना छ?
टोखा मात्र पनि भएन, हामीले मान्छेले बुझाइ कसरी राख्छ भने टोखा, अहिलेको टोखा नगरपालिका 2 र 3 लाई टोखा भनेर बुझ्ने गर्थ्यो प्रचलनमा पहिलाको वास्तविक त्यो पनि हो।
हजुर
तर अहिले टोखा भन्नाले सामाखुसी चोकदेखि माथि झोरसम्मकै बौद्धेश्वर गुफासम्मलाई हामी टोखा भन्छौँ हो।
हजुर
त्यो यो सडकको खण्ड खण्डमा विभिन्न सांस्कृतिक विभिन्न सम्पदाहरूको अस्तित्व रहेको छ, जसले गर्दा यो सम्पदाहरू मासिने, यो संस्कृति मासिने हुन्छ। त्यसकारण व्यक्तिका घर, व्यक्तिका जग्गाको मुआवजा क्षतिपूर्ति हुन सक्ला, तर इतिहास पैसाले क्षतिपूर्ति दिन सक्दैन, सभ्यतालाई पैसाले क्षतिपूर्ति वा मुआवजा दिन सकिँदैन। इतिहास यहाँबाट लगेर अन्त जस्ताको तस्तै इतिहास निर्माण गर्न सकिँदैन। सभ्यता यहाँबाट विस्थापित भइसकेको अर्को ठाउँमा नयाँ सभ्यता सुरुवात गर्न सकिन्छ, यस्तै सभ्यता सुरुवात गर्न सकिन्छ। हुन्छ, व्यक्तिको घर इँटाको मूल्य हुन सक्छ, संस्कृति सम्पदाको मूल्य हुँदैन।
हजुर।
त्यसकारण यो अभियानमा हामी लागिरहेछौँ, निरन्तर हामी लागिरहेछौँ।
यो राजमार्ग चाहिँ पहिलेदेखि नै भनिराखेको थियो कि अहिलेबाट सुरु भयो?
अब यो सरकारी निकायका हिसाबले योभन्दा अगाडि नगर विकास भन्ने थियो। त्यति बेला 2045 सालमा यो सामान्य नगर विकासले यसलाई राजमार्गको रूपमा अगाडि बढाउने भन्ने निर्णय गरेको देखिन्छ।
हजुर
अब पञ्चायत व्यवस्था नै फालिसकेपछि त्यो पञ्चायत व्यवस्थाले निर्णय गरेको निर्णय चाहिँ अहिले यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो निर्णय लागू गरिराख्नुपर्छ, आवश्यक पर्छ भन्ने म ठान्दिनँ। त्यो सरासर गलत हुन्छ भन्ने लाग्छ।
हजुर
अर्को कुरा, 2076 सालमा निर्णय भएको होइन, क्याबिनेटमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यो छलफलको विषयको रूपमा लगेको देखिन्छ, तर निर्णय आधिकारिक रूपमा लिखित रूपमा कहीँ पनि निर्णय भएको छैन।
हजुर। के को आधारमा चाहिँ यो बाटो फेरि पूर्ण बन्दैछ त?
अब यो चाहिँ हामीले अभियान किन आवश्यक ठानियो भने व्यक्तिले नक्सा पास गर्न जाँदाखेरि नक्सा पास नगरिदिने, यति र उति मिटरको मापदण्ड भनेर व्यक्तिको घर जग्गा पास गर्न, घर जग्गा चाहिँ नक्सा पास गर्न जाँदा नक्सा पास नगरिदिने अवस्था सिर्जना भयो।
हजुर।
सबभन्दा तोखाको गेटसँगैको ज्ञानबहादुर डंगोल लगायत उहाँहरूको घर पुरानो घर भट्काएर नयाँ घर बनाउन खोज्दा नक्सा पास गरिदिएन।
हजुर।
अनि त्यसपछि NH 40 भनेर क्याबिनेटमा कहीँ पनि निर्णय नभएको, तर बैठकको शीर्षक बजेटको शीर्षक चाहिँ टाइप गर्ने मान्छे, कम्प्युटर जसले टाइप गर्छ ती मान्छेलाई प्रभावमा पारेर NH 40 भनेर 3 करोड पैसा राखेको देखियो।
हजुर।
त्यसकारण यो सँगै चाहिँ हाम्रो सम्पदा मास्ने, हाम्रो सांस्कृतिक जीवन भत्ता बुङ्गाउने, हाम्रो सामाजिक जीवनहरू भत्ता बुङ्गाउने, हाम्रो सामाजिक सम्बन्धहरू नै उठीबास हुने देखिएपछि हामीले यो अभियान सुरु गरेका हौँ।
संरचनाहरू त्यहाँको बचाएर बाटो ल्याउन सकिन्छ?
अब अहिले जुन अस्तित्वमा बाटो छ त्यही बाटो मात्र निर्माण गर्ने हो भने त्यसमा आपत्ति छैन। योभन्दा फराकिलो बनाउँदाखेरि धेरै संरचना, धेरै अघि नै भन्ने सम्पदाहरू, सांस्कृतिक महत्वहरू, सांस्कृतिक धरोहरहरू नष्ट हुने हुन्छ। र त्यहाँको तोखाको जनजीवनमा आधा जस्तो चाडपर्व, वर्षको आधा जस्तो दिन चाहिँ चाडपर्व त्यो सडकमै, त्यो बाटोमै हुने गरेको भएर त्यो राजमार्गको रूपमा होइन, सांस्कृतिक मार्ग नै हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ।
त्यहाँको सांस्कृतिक सम्पदाहरू मासिने सम्भावना धेरै छ। त्यो बाहेक सामुदायिक विद्यालयहरू, हस्पिटलहरू यो पनि त जाला नि।
अब अहिले प्रत्यक्ष सामान्य होइन, यो अहिले भएको अस्तित्वबाट थोरै मात्र हलचल गर्दाखेरि दुईटा सामुदायिक विद्यालय तत्कालै त्यो चल्न नसक्ने, त्यो नासिने देखिन्छ भने हस्पिटल त्यस्तै र दुई चारवटा स्वास्थ्य चौकीहरू नाश हुने देखिन्छ। अब प्राइभेट स्कुल, प्राइभेट निजी शिक्षण संस्थाहरू त सामाखुसी चोकदेखि तोखा झोरसम्म जाँदा, तोखा झोरसम्म हुँदै जाँदाखेरि त 50-60 वटा शिक्षण संस्थाहरूलाई प्रभाव पार्ने देखिन्छ।
सरकारले यसमा ध्यान नदिएको हो?
सरकार ध्यान नदिएको भन्दा हामीले विभिन्न सरकारी निकायमा, मन्त्रालयमा, पूर्वाधार विकास मन्त्रालय, परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालयमा यो कुराहरूको अवगत गराइसकेका छौँ।
हजुर।
उहाँहरूले अब हामी विकल्प सोचिरहेछौँ भन्नुभएको छ। ध्यान नदिएको भन्न पनि मिलेन, ध्यान दिएको अवस्था पनि देखिएन। यो पछिल्लो समय चाहिँ ध्यान नदिएको भन्नु भन्यो भने हामीले त्यहाँ त्यो सम्बन्धित मन्त्रालयमा बुझ्न जाँदाखेरि ठिक छ, हामीले तपाईँहरूको कुरालाई मनन गरेका छौँ, बुझेका छौँ भनिदिने, तर फेरि बजेट शीर्षक लेखेर आउँदाखेरि NH 40 भनेर लेखेर आउँछ। त्यसकारण यहाँ द्वैत चरित्र भइरहेछ भन्ने लाग्छ।
अहिलेको बजेटमा यो बजेट छुट्याइएको छ।
3 करोड बजेट NH 40 भनेर त्यो पनि कस्तो शीर्षक लेखेर आयो भने सामाखुसी तोखा छ अरे, अनि तोखा गाउँ चन्देश्वरी गाउँ भनेर लेखे।
हजुर।
यो यसको अर्थ के हो? तोडमोड गरेर जनतालाई भ्रममा दुविधामा पारेर आफू चाहिँ सुविधाको राजनीति गर्ने हिसाबले यो बजेट राखेको देखिन्छ।
यो बजेटले तपाईँहरूको त्यहाँको बाटो बन्ने सम्भावना छ कि छैन?
यो 3 करोड बजेट भनेको के हो र दुईटा वाल बनाएपछि अथवा 200 मिटर पिच गरेपछि सकिने हो। तर त्यो बजेट भन्दा पनि हामीलाई लागेको कुरा के हो भने यो बजेटसँग न्यु खोजेर, यो बजेटसँग जोडिएर अर्को बजेट राख्दै यसलाई कहिले अहिले जुन क्याबिनेटमा एक किसिमको सडक ऐनको विषयमा, सडकको मापदण्डको विषयमा छलफल भइरहेछ, यदि त्यो छलफल भएको मापदण्ड लागू गरेर यहाँबाट जाने हो भने सिङ्गो सभ्यता नै नष्ट हुने, मासिने खतरा पनि छ।
हजुर। हजुर।
त्यसकारण हामी यो आन्दोलन अपार्य ठानेर अगाडि बढेका
तपाईँको त्यहाँको बाटो त्यतिमै कायम राख्ने हो कि अलिकति बढाएर थोरै सम्पदाहरू मासिँदा केही हुँदैन भन्नेमा हो?
हौँ। सम्पदा भनेको थोरै धेरै भन्ने नै हुँदैन, त्यो इतिहास हो, त्यो सम्पदा भनेको इतिहासको जरा हो।
हजुर।
त्यसकारण थोरै मात्र होइन, अहिले अस्तित्वमा भएको सडकले पनि धेरै सम्पदाहरूलाई अप्ठ्यारो पारिरहेको छ, सम्पदाहरू जोखिममा छन्।
त्यसकारण योभन्दा बढ्नु हुँदैन। जनतालाई आवश्यक पर्ने सडक चाहिँ जनताले आफूले जग्गा छोडेर, जग्गा आफूले दान गरेर बनाइसकेका छन्। योभन्दा बढी सडक चाहिँ त्यहाँ आवश्यक छैन भन्ने नै हाम्रो ठम्ब्याइ हो।
वैकल्पिक रूपमा अरू बाटो हेर्न सकिन्छ हामीले?
त्यो विकल्प हेर्न नसकिने कुरा होइन, तर विकल्प हामी जनताले दिने होइन, विकल्प सरकारले खोज्नुपर्छ भन्ने हाम्रो मान्यता।
तपाईँको विचारमा त्यो बाहेक अरू पनि विकल्प छ
त्यो विकल्प हुन सक्छ।
भन्न सक्नुहुन्छ?
त्यो विकल्प हामीले दिने भन्दा पनि सरकारले त्यो ठाउँको भिजिबिलिटी चेक गरेर, त्यो ठाउँको फिल्ड चेक गरेर सरकारले विकल्पको रूपमा सोचोस् भन्ने सरकारको जिम्मा।
तपाईँहरूले त्यहाँनिर मुआब्जा दियो भने चाहिँ यताबाट बाटो लैजा भन्न सक्नुहुन्छ?
यो अघि नै मैले यो कुरा उठाएँ।
हजुर
व्यक्तिको सम्पत्तिको इटाको मूल्य आउला, व्यक्तिको सम्पत्तिको घरको क्षतिपूर्ति आउला, जग्गाको मुआब्जा होला, इतिहासको मुआब्जा त हुँदैन होला।
हजुर।
यो तपाईँ हामी सबैलाई जानकारी हो। सभ्यताको मुआब्जा र क्षतिपूर्ति हुन सक्दैन होला। त्यसकारण यो मुआब्जा भन्ने कुरा व्यक्तिको घर जग्गासँग हुन सक्छ, सम्पदा सभ्यताको मुआब्जा हुँदैन भन्ने हाम्रो
तपाईँको त्यहाँ पहिला बाटो बन्दाखेरि पनि थोरै मुआब्जा लिएको छ भन्ने कुरा आएको छ नि।
यो तपाईँलाई यसबारे पनि अझ प्रश्न पार्नु जरुरी छ। कुनै निकायबाट आह्वान भएको देखिँदैन।
हजुर
क्षतिपूर्ति आह्वान निकाय, कुनै निकाय तिम्रो यति जग्गा पर्यो, तिम्रो यति घर पर्यो, यति कोठा पर्यो, यति जग्गा पर्यो, त्यसकारण यति पैसा लिन आऊ भनेर कुनै राज्यको कुनै निकायबाट त्यो मुआब्जा आह्वान भएको देखिँदैन। तर दुई चारजनालाई क्षतिपूर्ति दिन लगाएको देखिन्छ। त्यो कस्तो भयो भने लाजिमपाट यहाँ लैनचौरदेखि बुढानीलकण्ठसम्म सडक विस्तार भएको, त्यहाँ वितरण भएको बजेटलाई छर्के गरेर अथवा त्यो बेमानी गरेर बदमासी गरेर टोखाका दुई चारजना 10-12 जनाको लाई क्षतिपूर्ति भनेर दिएको छ।
हजुर।
जहाँ उहाँहरूले क्षतिपूर्ति भनेर वितरण गरे दुई चारजनाले पैसा लिएको भन्ने छ, तर अहिलेसम्म घर भट्काएको छैन। दुई चारजनाले घर भट्काइसकेपछि पनि फेरि पुनः त्यहाँ टहरा त्यस्तै अर्को निर्माण गरेर अगाडि बढिसकेको अवस्था हो। राज्यको अभिलेखमा कहीँ पनि क्षतिपूर्ति उपलब्ध गराएको भनेर अभिलेख चाहिँ छैन।
अनि त्यो के को आधारमा दियो त?
आधारभन्दा पनि त्यो बेमानी गरेर बाँडिएको पैसा रहेछ। त्यति बेलाको पावरको मिसयुज गरेर बाँडिएको पैसाको रूपमा हामीले बुझ्ने गरेका छौँ।
जो छ क्षतिपूर्ति लेख्नेहरू उहाँहरूले के भन्नुभएको छ त?
उहाँहरू पनि यो आन्दोलनमा सहभागी हुनुहुन्छ, यो आन्दोलनमा उहाँहरूको पनि समर्थन छ। जसले क्षतिपूर्ति लियो हामीलाई हिजो झुक्याएर हामीलाई थाहा नपाउने गरी यो गोलमाल गरेर वितरण गरेको रहेछ। त्यसकारण हामी यो सभ्यता संस्कृति जोगाउने कुरामा हामी पनि तपाईँहरूको साथमा छ, समर्थनमा छ भन्ने कुरामा उहाँहरू कति साथीहरू यो अभियानमा जोडेर अगाडि बढेको छ।
यदि टोखा हुँदै राजमार्ग बन्यो भने त तपाईँहरूलाई सुविधाबाट वञ्चित हुँदैन होला नि त।
सुविधा केलाई भन्ने भन्ने कुरा हो, हैन?
हजुर।
सभ्यता नासेर बन्ने मात्र सुविधा हो। अनि त्यो सुविधा भन्ने कुरा म त्यो सांस्कृतिक सम्पदा, त्यो इतिहास धरोहरसँग म खुसी छु भने त्यो मासेर बनाउने सभ्यता चाहिँ कस्तो सभ्यता, कस्तो विकास हो भन्छ कि।
विकास हुनलाई विनाश पनि त आवश्यक छ नि त फेरि।
विनाश कस्तो विनाश चाहिँ गर्ने भन्ने कुरा होला, हैन?
हजुर
विनाश गर्दाखेरि पुनर्जीवन गर्न खाल्ने विनाश हो कि पुनर्जीवन हुनै नसक्ने, पुनर्स्थापित हुनै नसक्ने कुरालाई विस्थापित गरेर यहाँ बनाउने विकासले कसको सेवा गर्छ भन्ने कुरा हो। मानव सभ्यता नासेर मानव बस्ती उजाड पारेर गर्ने विकास चाहिँ कसको लागि हो फेरि?
हजुर।
हामीले चाहिँ यो कुरा भनिरहेछौँ।
तपाईँहरूलाई त्यहाँनिर बाटोको आवश्यकै छैन अहिले, यति भएपछि पुग्यो।
अहिले जे जसो अस्तित्वमा छ त्यो त्यति भए जनतालाई पुग्छ, नपुगेको एक दुई फिट भनेको जनताले फेरि पनि त्यो दान गर्छ। त्यो आवश्यक जनतालाई आवश्यक पर्दा जनता आफैले बनाउँछ। हिजो पनि सरकारले तिमीले यति फिट छोड भनेर छोडेका होइनन्, जनताले हामीलाई यति आवश्यक छ भनेर छोडेर बनाएका।
जनताको आवश्यकता मात्र बुझेर त गर्न मिल्दैन नि त, त्यहाँबाट सुविधा पनि लिन पर्ने होला।
त्यही त, जनताको आवश्यकता भन्दा माथिको सुविधा कसको लागि भन्छ कि?
हजुर।
जनताको सुविधाको लागि नै विकास हुने हो भने जनतालाई नचाहिएको सुविधा र आवश्यकता कसले बुझ्छ भनेको।
त्यो बाटो त तपाईँहरूको लागि बन्दै हो नि त।
त्यो बाटो बन्दाखेरि भन्दा नबन्दा जनता खुसी छ। त्यो जुन बाटो बन्दाखेरि भन्दा नबन्दाखेरि सभ्यता देखिन्छ, संस्कृति देखिन्छ, इतिहास देखिन्छ। त्यो इतिहास र सभ्यता भनेको कुनै एउटा भूगोलको सीमित मान्छेको र त्यो भूगोलको सीमित मान्छे र सीमित समुदायको हुँदैन। इतिहास भनेको, सभ्यता भनेको सिङ्गो राष्ट्रको स्मृति हुन्, सिङ्गो राष्ट्रको धरोहर हुन्, त्यसलाई जोगाउनुपर्छ भन्ने हाम्रो मान्यता
हजुर। सबैजना यही कुरामा रेडी हुनुहुन्छ कि अब बाटो नबन्ने भनेर?
हो। यो कुरामा अहिले जे अस्तित्वमा छ त्यसलाई चाहिँ बरु सुधार गर्नु पनि बेग्लै कुरा हुन सक्छ। यो कहिले 11 मिटर, कहिले 25 मिटर, कहिले 65 मिटर, यो चाहिँ अनावश्यक।
खोलाको बाटोलाई होला नि त 25 मिटर छोड्ने त।
अब त्यो चाहिँ त्यो सरकारले भन्ने कुरा हो, हामी व्यक्तिले भन्दाखेरि यो नमिल्ने कुरा हुन्छ। व्यक्तिले हामीलाई जति दुखिया छ त्यही घाउ अरूलाई पनि दुख्छ भन्ने हामी मान्यता राख्छौँ। त्यसकारण यो आवश्यकता विकल्प भनेको सरकारले खोज्ने हो, सरकारले दिने कुरा हो।
तपाईँहरू कतिचोटि छलफलमा जानुभयो?
यो यही जुन आवाज मैले यहाँ राखिरहेको छु, तपाईँसँग राखिरहेको छु, त्यो आवाज सहित त्यसको बोध गराउनेको हिसाबले हामीले पूर्वाधार विकास मन्त्रालयमा गएर मन्त्रीसँग भेटेर यो विषयमा छलफल गरेका छौँ, परराष्ट्र मन्त्रीसँग गएर यो विषयमा छलफल गरेका छौँ, शिक्षा मन्त्री कहाँ गएर परराष्ट्र मन्त्री र शिक्षा मन्त्री दुवै त्यस बाटोसँग सम्बन्धित त्यही क्षेत्रका जनताले चुनिएका भएको कारणले हाम्रो आफ्नो मर्म, हाम्रो व्यथा कथा र हाम्रो त्यो त्यहाँको सांस्कृतिक महत्व बोधगम्य गराउने हिसाबले हामी उहाँहरूसम्म स्वीकारेका छौँ। उपत्यका विकास प्राधिकरण, नगरपालिका र सडक विभाग, सडक डिभिजन कार्यालयमा हामीले यो पत्र बुझाएका छौँ।
उहाँले के भन्नुभएको छ त?
आजसम्म उहाँहरूले हामी यसको विकल्प सोचिरहेछौँ, तपाईँहरूको धारणासँग हामी पोजिटिभ छौँ, हामी त्यसको विकल्प सोचिरहेछौँ भन्ने कुरा आएको छ।
हजुर,
तर कति कुरा व्यवहारमा फेरि लागू भएको देखिँदैन।
उहाँहरू अहिलेसम्म फिल्डमा गएर कहाँ कहाँ के के हुँदैछ भनेर हेर्नु भएको छ कि छैन त?
त्यसरी आउँछु पो चाहिँ भन्नुभएको छ, तर आएको जानकारी चाहिँ हामीलाई छैन।
हजुर
आउँछ, हामीले भेट्न जाँदा, हामीले त्यो कुराको बोधगम्य गराउन जाँदाखेरि उहाँले हामी फिल्ड भिजिट आउँछौँ, त्यहाँको आवश्यकता, त्यहाँको बस्ती स्थिति सबै हेर्छौँ र त्यसको विकल्पको बारेमा हामी छलफल गर्छौँ चाहिँ भनेका छन्। तर आजसम्म फिल्डमा आएर लागेको भन्ने कुरा चाहिँ जानकारीमा हामीलाई पाइसकेका छैन।
हजुर, जस्तो तपाईँले भन्नुभयो यो फेरि सुरु भएको चाहिँ केपी ओलीको पालादेखि सुरु भएको यो राजमार्गको लागि भन्नुभयो। अहिले बालेन सरकार हुनुहुन्छ, यतिखेर तपाईँले बालेन सरकारको विरोध गर्नको लागि पनि त सुरु गर्नुभएको हो कि फेरि?
कुन सरकार कसले नेतृत्व गर्यो भन्दा पनि त्यहाँको जनताको आवश्यकता के हो, त्यहाँको जनताको वस्तुस्थिति के हो, इतिहास के हो। इतिहास जुनसुकै सरकार, चाहे त्यो केपी ओलीको सरकार होस् चाहे बालेन सरकार, इतिहास, सभ्यता, संस्कृति भनेको सबैको एउटै मान्यता, एउटै धरोहर, राष्ट्रिय धरोहर हुन्छ, राष्ट्रिय विभूति हुन्छ। त्यसकारण यो सबैले त्यो मर्माहत भावलाई बुझ्नुपर्छ भन्ने हामी
त्यो बेलामा तपाईँहरूले आवाज उठाउनु भयो कि भएन त?
अहिले जस्तो सङ्गठित रूपमा यसरी पत्राचार गर्ने गरिएन, तर छलफल बहस हुने चोक भेला हुँदाखेरि त्यसरी अहिले चाहिँ अघि नै मैले उठाएँ, व्यक्तिको जग्गा नक्सा पास गर्न जाँदा नक्सा पास नगरिदिने र मुखले चाहिँ यहाँ तपाईँहरूका राजमार्ग हुँदैन, हामी राजमार्ग विकल्प सोचेका छौँ भन्ने, तर बजेट शीर्षकमा चाहिँ NH 40 भनेर आएको कारणले यो आवाज सुनाउनु पर्ने भयो, सरकारलाई यो घचघचाइराख्नु पर्ने भयो भन्ने ठानेर हामीले
अहिले चाहिँ किन आवश्यक पर्यो यो? अहिलेको सरकार त धेरै जान्ने बुझ्ने सरकारहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले त यो गलत गर्न नपर्ने हो नि त।
त्यो तपाईँको बुझाइले त त्यो भन्ला, तर उहाँहरूले त्यो बुझाइ राखेका छ कि छैन भन्ने कुरा मूल प्रश्न हो। उहाँहरूले त्यो बुझ्न चाहिरहेको छ कि छैन भन्ने कुरा हो। मैले अघि नै भने, यदि त्यसो हो भने त्यो NH 40 तुरन्त खारेज हुनु पर्यो। त्यो पञ्चायत व्यवस्थाले निर्णय, पञ्चायत व्यवस्थाको तत्कालीन नगर विकासले निर्णय गरेको निर्णय खारेज गर्नु पर्यो, अनि त्यसपछि जनताले उहाँहरूको भनाइ र गराइप्रति विश्वास गर्ने हुन्छ।
तपाईँले अहिलेको सरकारलाई पञ्चायतसँग कम्पेयर गर्न खोज्नु लाग्नु भएको हो?
पञ्चायतकै कामलाई निरन्तरता दिन्छ भने उहाँहरूको कामलाई फरक कसरी छुट्याउने भन्ने कुरा हो, हैन?
हजुर,
पञ्चायतले गरेको गलत काम हो भने त्यो गलत कामलाई उहाँले पन्छाएर नयाँ ढङ्गले सोध्नुभयो भने हामी नयाँ छ भनेर सोध्ने हो। यदि पञ्चायतले निर्णय गरेको निर्णयलाई निरन्तरता दिन्छ भने उहाँभन्दा फरक के भएर भन्ने हो हाम्रो जनताको लेभलबाट हामीले सोध्ने कुरा छ।
तपाईँले अब चाहिँ बालेन सरकारबाट चाहिँ के अपेक्षा गर्नुभएको छ त?
बालेन सरकारले अपेक्षा नयाँ शब्दले नयाँ हुनु भएन, अनुहार नयाँ हुनु भएन, मात्र अनुहार भएर पुग्दैन, व्यवहार चरित्र बनाउने योजनाहरू नयाँ हुनुपर्छ, फरक हुनुपर्छ भन्ने, अनि बल्ल फरक देखिन्छ र नयाँ हुन्छ भन्ने हामी मान्यता राख्छौँ।
हजुर, अहिलेको सरकारले तपाईँहरूको यो माग सम्बोधन गरेन भने तपाईँहरूसँग अन्तिम विकल्प के हुन्छ?
हामीसँग अन्तिम विकल्प, जनताको अन्तिम विकल्प आवाज नै हो, आन्दोलन नै हो।
हजुर
आवश्यक पर्दा हामी आमरण अनसन, आत्मदाहसम्मको आन्दोलन अगाडि बढाउने हामी कमिटीगत रूपमा यो सांस्कृतिक अभियानमा लागेकाहरूको बीचमा हामी छलफलमा छौँ।
हजुर,
यो आन्दोलन बाहेक जनतासँग अरू कुनै विकल्प हुँदैन। आन्दोलन नै सरकारलाई घचघचाउने एउटै मात्र माध्यम हुन्छ।
तपाईहरुले छलफलबाट नै डिसिजन निकाल्न सक्नुहुन्छ होला नि त।
त्यसको लागि हामी भरमर्दो प्रयास गरिरहेका छौँ। यदि त्यसबाट निष्कर्ष निस्किएन भने हामीलाई आन्दोलन गर्ने हाम्रो अधिकारको, हाम्रो सांस्कृतिक सम्पदा जोगाउने अधिकार हामीलाई छ।
तपाई टोखाको आवाज भएर बोल्दै हुनुहुन्छ कि विकासको विनाश भएर बोल्दै हुनुहुन्छ?
अब यो विकास विनाश भन्दा पनि विकास कसका लागि, मैले अघि नै भने, विकास जनताको मर्म र भावना विपरीत गर्ने विकास चाहिँ कसको लागि?
हजुर
यदि जबसम्म सन्तुलित विकास, समानुपातिक विकास हुँदैन भने त्यो सन्तुलित र समानुपातिक विकास नहुँदासम्म सहर केन्द्रित बसाइसराई कहिले रोकिने छैन।
हजुर
अब सरकारले ध्यान दिनुपर्ने कुरा यहाँनिर छ। जबसम्म त्यहाँ सेवा सुविधा उहाँहरूलाई दिनु सक्दैन, एउटा भोजपुरको एउटा गाउँ रित्तिँदै आउने, झापाको एउटा गाउँ चाहिँ थपिँदै जाने, त्यहाँ बसाइसराईले ठिलठिलो भएर जाने हो भने त्यो समानुपातिक विकास गर्न केले रोकेको छ भन्ने हो। अछामको एउटा जिल्ला चाहिँ बस्ती चाहिँ सिँगै रितिएर कैलालीको बस्ती भरिँदैछ भने त्यहाँ अछाममा सेवा सुविधा किन नदिने? त्यो नगर्दासम्म यहाँ सहर बजार जो सहर केन्द्रित छ त्यो सहर केन्द्रितमा जतिसुकै भवन बनाए पनि, जतिसुकै पुल बनाए पनि, जतिसुकै सडक बनाए पनि यो पुग्नेवाला छैन।
हजुर
योभन्दा अगाडि पनि धेरै सडक विस्तार भइसकेको छ, तर पनि पुगेको छैन। जबसम्म सवारी साधनको चाप घटाउन सक्दैन, सवारी साधन को नियमन गरेर कुन सवारी साधन कति वर्षमा भित्राउने भन्ने नगरेसम्म गरिब राष्ट्रले यो कुरामा सोध्न सक्दैन। तबसम्म यहाँ सडक जति बढाए पनि पुग्दैन, पुल जति बनाए पनि पुग्दैन, सप्तकोशी काठमाडौँ भ्यालीमा खसाले पनि खाने पनि पुग्दैन।
हजुर।
त्यसकारण यो समानुपातिक विकास र सन्तुलित विकास गर्नु नै आजको सरकार, नयाँ सरकार भन्नेको तिर ध्यान जाओस् भन्ने हामी।
सरकारले यो विष्णुमती र साङ्ले खोलाबाट लग्यो भने चाहिँ तपाईहरुलाई त्यहाँबाट धेरै राहत मिल्छ।
अब त्यो उहाँहरूले कसरी सोध्नु भएको छ त्यो कुरा हो, तर त्यहाँबाट जाँदाखेरि त्यो खोलाको किनार भएर जाँदाखेरि चाहिँ त्यो उहाँहरूले यदि त्यो सोध्नु भएको हो भने हामी त्यताबाट लैजाऊ यताबाट लैजाऊ भन्ने हाम्रो अधिकारभित्रको कुरा भएन। यदि त्यहाँबाट लान खोजेको त्यो त्यसरी विकल्प सोचेको हो भने सम्पदा संस्कृति कम क्षति, मानव बस्ती कम क्षति, कम नोक्सानी हुन्छ। दूरीका हिसाबले पनि कम दूरीमा सम्बन्धित स्थानसम्म पुग्ने हुन्छ।
कतिको दूरीको डिस्टेन्स हुन्छ यसबाट?
4 किलोमिटर र 6 किलोमिटर भनेपछि 2 किलोमिटरको फरक पर्छ।
र अन्त्यमा तपाईलाई अहिलेको सरकारको विकास नीति कस्तो लागेको छ?
विकास नीति अहिलेसम्म देखिएको व्यवहारले विकास नीति हिजोको सरकारले गरेको विकास नीति र आज गरेको विकास नीतिमा फरक पाइरहेको छैन। मुखले विकास नीति भनिया छन् हैन।
हजुर
अब यही सडक ऐन यदि साँच्चैकै त्यो संसदमा टेबुलेसन हुन्छ, छलफलको लागि संसदमा पेश हुन्छ भने यो धेरै घातक छ भन्ने लाग्छ हैन। विकासमा विदेशमा प्लेन सैर गरेर त्यहाँ गएर त्यहाँको भूमि चरित्र, त्यहाँको भूमि स्वामित्वको चरित्र, नेपालको भूमि अधिकार र स्वामित्वको चरित्र नबुझीको त्यहाँको ऐन ल्याएर जस्ताको तस्तै फोटोकपी गरेर यहाँ छलफल गरिन्छ भने त्यसले चाहिँ निकास निस्किँदैन, त्यसले झन् समस्याको झन् ठुलो समस्याको कारण बन्छ भन्ने।
हजुर। विदेशी नीति भित्र्याउनु त राम्रो कुरा हो नि त नेपाललाई।
किन नेपालको नीति चाहिँ नराम्रो थियो र?
हजुर।
किन नेपालले विकास गरेको सभ्यता, यहाँबाट विकास गरेको सिप सभ्यता कमजोर थियो र? हामीले हाम्रो सभ्यता, हामीले सिकेको सिप र परिश्रमको हामीले गौरव गर्न सकेका छैन र? हामीले आफ्नो मौलिक सिप ज्ञानलाई चाहिँ किन यसलाई प्रोत्साहन गरेर हामीले चाहिँ गौरव गर्न सकिरहेको छैन? विदेशबाट ल्याउने बित्तिकै चाहिँ त्यो राम्रो हुने, यहाँको सिप ज्ञान चाहिँ कमजोर हुने हो र नराम्रो हुने हो र? त्यसकारण
विदेशी नीतिहरू अलिकति राम्रो मोडर्न टाइपको हुन्छ नि, त्यही भएर।
त्यही त उहाँहरू एउटा सभ्यताबाट हुर्केर विकास भएर त्यहाँ आएको छ, हामी अर्को सभ्यताबाट हुर्केर विकास भएर यहाँ आएका छौँ। त्यसकारण हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक सिप विकास हाम्रो आफ्नै तरिकाको गौरव छ। हाम्रो आफ्नै, हामी यहाँबाट गएर चाइनाको पोटला दरबार बनाउन सक्नेले हाम्रो सभ्यता अरूले बनाइदिनु पर्छ भन्ने छैन। अर्नीकोले गएर पोटला दरबार बनाउन सक्छ भने हामीले हाम्रो नेपाल बनाउन सक्दैन भन्ने कुरामा हामी बनाउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अवसर दिएर समग्र त्यहाँको जनताको आवाज र त्यो मर्मलाई यहाँ प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।